दर्शक महानुभावहरू, भोइस नेपालको बिग अपरेसनमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी अहिले बिग अपरेसनमा छौँ। घटना बर्दियाको घटना लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, पक्कै पनि पीडादायक घटना, यस्तो घटना नघटिदियोस् हाम्रो समाजमा। हाम्रा छोरी चेलीहरू जो स्कुलमा पढ्नका लागि हामीले पठाउँछौँ, उहाँहरू असुरक्षित हुनुहुन्छ, विद्यालयभित्र असुरक्षित छन्, शिक्षकबाटै असुरक्षित छन् भन्दा आफैलाई अचम्म लाग्छ। हामी अहिले सोस्तिका कार्कीको कुरा गरिरहेका छौँ र केही समय अगाडि साउदी अरब जहाँ 55 डिग्रीको घाममा काम गर्दै गरेका भरत कार्कीले आँखाभरि आँसु झार्दै छोरीको टाउकोमा गम्भीर चोट लागेको अहिले टिचिङ हस्पिटलमा उपचार भइरहेको र बर्दियामा पनि त्यो घटनाबारे सम्बन्धित निकायमा जानकारी गराउँदा पनि अहिलेसम्म सुनवाई र कुनै किसिमको प्रतिक्रिया नपाउँदा एकदम दुःख लागेको कुरा भोइस नेपालको यो बिग अपरेसनमा केही समय अगाडि बताउनु भयो। र हामी तपाईँलाई त्यो घटनामा के भयो भनेर विशेष अपरेसन सहित उपस्थित भएका छौँ। भिडियो सहित हामीलाई प्राप्त भएको छ र तपाईँलाई हामीले देखाउनु पर्छ।
बिर्स्यौ?
यसरी टाउकोमा
अनि तिमीलाई अहिलेसम्म सरहरूले फोन गरेका छन् यहाँ तिमी यस्तो बिरामी छँदाखेरि हो? अहिले तिम्रो हात खुट्टाहरू चल्दैन है? है, हात चल्दैन, तिमीलाई थाहा छ नि होइन? यो कसले गर्दा हो?
सरलाई।
यो सरलाई अब धेरै कारवाही गर्नुपर्छ है। है।
यी बालक बोल्न सकिरहेकी छैनन्, अहिले हस्पिटलमा छिन्, टिचिङ हस्पिटलमा छिन् र तपाईँलाई हामीले यो भिडियो देखाइरहेका छौँ। सोस्तिका कार्की बर्दिया जिल्ला धर्मज्योति माध्यमिक विद्यालयमा अध्ययनरत गर्दै गरेकी छात्र, ते नाबालक जसलाई शिक्षकले कुट्छन्, गम्भीर घाइते बन्छन्, टाउकोमा चोट लागेको छ। हामी कस्तो किसिमको
ल, मलाई चिन्यौ?
शिक्षा दिइरहेका छौँ
म को
र यसरी र हामी उहाँकै ड्याडी भरत कार्कीसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ।
हो?
भरत सर, तपाईँलाई लाइभमा स्वागत छ सर। विश्वबाट हेरिराख्नु भएको छ, तपाईँ साउदीमा हुनुहुन्छ है सर?
हजुर, म साउदीमा छु।
हजुर, छोरीको अवस्था टाउकोमा गम्भीर चोट टिचिङ हस्पिटलमा भन्नुभएको छ।
म एकदम
एक महिना भयो बर्दियाको धर्मज्योति मावि विरुद्ध तपाईँले कुनै कदम चाल्नु भएन?
कदम सर, म अहिले टाढा छु। मेरो घरमा मेरो 70 वर्षको बुवा, 75 वर्षको बुवा र 65 वर्षको मम्मी हुनुहुन्छ।
हजुर
त्यसपछि युवा शिक्षाको कमी श्रीमती छन्। त्यसपछि त्यहाँ चाहिँ बुवा नगरपालिकामा कुरा गर्न खोज्दा
हजुर
त्यसको एउटा कुरा सर, म एउटा होइन धेरै पढे लेखेको त मान्छे होइन, यति पनि मलाई थाहा छ कि म एउटा अभिभावक भएको नाताले म जहाँ भए पनि मलाई एउटा फोन सम्पर्क गरेर हजुरको बच्चालाई यस्तो कारणले चोट लाग्यो, हामीले यसरी मिलाउँदैछौँ भनेर मलाई सोध्नु पर्ने ठाउँमा म फोन सम्पर्कमा हुँदा हुँदै त्यस विद्यालयका शिक्षक दिल्लीराम रिमाल
हजुर, दिल्लीराम रिमालले कुटेका हुन् है? दिल्लीराम रिमाल बर्दियाकै हुन्?
उहाँसँग मेरो फोन वार्तालाप भएछ। त्यहाँ जुन मिटिङ बस्यो मेरो
हजुर।
त्यतिखेर उहाँसँग र मेरो वार्ड अध्यक्ष दिल्ली खनाल, यी दुईजना व्यक्तिसँग मेरो वार्तालाप भएको थियो फोनमा। यदि म फोन सम्पर्कमा हुँदा हुँदै मलाई चाहिँ कुनै किसिमको एउटा चाहिँ जानकारी नगराइकन त्यो कागज कस्तो लेखिएको छ मलाई थाहा छैन। मेरो बाबा मम्मीलाई एक लाखको चेक दिएर अनि मसँग होइन एकचोटि भाइ यस्तो यस्तो डिसिजन गरियो, तपाईँको बच्चालाई उपचारको लागि हामीले यस्तो प्रदान गरिरहेको छ भनेर म फोन सम्पर्कमा भएको व्यक्तिहरूलाई उहाँले एक वचन पनि सोध्नु भएन।
हजुर।
र उहाँहरूले जब त्यो 1 लाखको चेक दिएपछि मेरो बच्चा एउटा चाहिँ आइसियु रुममा थियो नेपालगञ्ज नर्सिङ होममा, त्यसको लगायत एक कल आजसम्म उहाँहरूले एक कल फोन गर्नुभएको छैन।
हजुर।
उहाँहरूले त्यो बच्चाको बारेमा कुनै जानकारी लिनुभएको छैन।
हजुर।
त्यसपछि गाउँमा सम्झ बच्चा अहिले टिचिङ हस्पिटल काठमाडौँमा छ। बच्चाको टाउकोमा अपरेसन भयो, टाउकोबाट 40 mm टिप निकालिएको छ।
हजुर। हजुर।
र अहिले मैले लाइभ भिडियो पनि मैले केही रिक्वेस्ट गरेँ भने ठिक छ, हामी गाउँघर हो, हामीलाई समाज चाहिन्छ, हामी सामाजिक प्राणी हो, हामी सबै मिलेर हातेमालो गरेर कुनै सङ्घ संस्थासँग सहयोग मागेर हुन्छ मेरो बच्चाको उपचार गरौँ, जान अनजान यसको विद्यालयबाट गल्ती भएको छ अनि भनेर मैले अब मेरो घरबाट यो बर्खा मासमा हामी गरिब मान्छे, किसान मान्छे, मानव खाएर मुरी उब्जाउने टाइम हो।
हजुर।
मेरो घरको एकदम चाहिँ स्थिति तपाईँहरूले देख्नुभएको छ आर्थिक स्थिति, त्यो भएर एकजना मान्छे व्यवस्था गरेर हस्पिटलमा मेरो बच्चालाई 2-2 घन्टा फिजिकल गर्नुपर्ने कुरा हुन्छ, एकजना मान्छे रेखदेखको लागि पठाइदिनु पर्यो भनेर रिक्वेस्ट गरेँ।
हजुर।
त्यसपछि पनि त्यहाँ कसैले कुनै कुरा सुनेन। बरु मैले रिसको आवेगमा बेद कसैले पढ्दैन, मैले भेडा बाख्रा भन्ने शब्द निकालेँ, गाउँलाई भेडा बाख्रा भन्यो, त्यो माथि मुद्दा दायर गर्नुपर्छ, त्यसले गाउँको बेद गर्यो भन्ने टिका टिप्पणी निकाले। तर मेरो बच्चाको उपचार कसरी गर्ने भन्ने कुरा उनीहरूले निकालेनन्।
हजुर।
र मैले त्यो शिक्षकको नम्बर खोजेर मैले आज 3 दिन भयो त्यो शिक्षकलाई फोन हानेको, तर त्यो शिक्षकले मेरो फोन रिसिभ पनि गर्नुभएको छैन।
सर, धर्मज्योति माध्यमिक विद्यालयका प्रिन्सिपल को हुन्?
त्यतिखेर अहिले मेरो
उहाँको नाम?
मोहन सिंह थापा हुनुहुन्छ।
मोहन सिंह थापा है।
हजुर, उहाँ
मोहन सिंह थापाले सहायक प्रिन्सिपललाई कारवाही गर्नुपर्छ, गर्छौँ र तपाईँको जुन नाबालक छ उहाँको टाउकोमा गम्भीर चोट लागेको छ र स्कुल प्रशासनले नै सबै खर्च बेहोर्छ भन्ने किसिमको कुनै त्यस्तो पहल कदम देखियो प्रशासनबाट, स्कुल प्रशासनबाट?
स्कुल प्रशासनबाट जे गरे पनि जसो गरे पनि त्यही चाहिँ 1 लाख रुपियाँको चेक दिएको छ, त्यो एउटा कागज लेखिएको छ, त्यो के लेखिएको छ मैले त्यो कागजमा जानकारी पनि मागेको छु मेरो लाइफमा, तर मलाई कुनै जानकारी दिएको छैन, कुनै जानकारी दिएको पनि छैन।
हजुर।
र अहिले फिलहाल मेरो बच्चालाई चाहिँ विद्यालय सम्बन्धी कसैले पनि एकपल्ट फोन गरेर उसको स्वास्थ्यबारेमा जानकारी गरेको छैन। अहिले विद्यालय एकदम शान्ति छ, यो माहौलमा कुनै विषय उठाएको छैन अहिले।
किन कुट्नु भएको रहेछ?
अब सर त्यो त विद्यालयमा मलाई पनि थाहा भएन, अब विद्यालयमा त्यही होमवर्क नगरेको कारणमा हुनसक्छ। अब चाहिँ कुनै कारवाही गर्दाखेरि अब होइन सरहरूले नि घाइते बनाउँ भने
हजुर, गृह कार्य नगरेकै कारणले चाहिँ शिक्षकले कुटेको।
अब त्यो चाहिँ स्पष्ट छैन सर, झुटो बोल्ने कुरा हुँदैन होइन। आजसम्म मेरो चाहिँ कुनै यस्तो रेकर्ड पनि छैन, म कसैसँग झुटा बोलेको, कसैसँग नराम्रो। आज म 35 वर्षको उमेर भयो मेरो, म त्यही ठाउँमा जन्मेको हो।
हजुर।
मेरो बारेमा मेरो ब्याकग्राउन्ड कसैले पनि बुझ्न सक्छ। यदि मैले कसैसँग फट्याइ गरेको, एक लफज मैले नराम्रो शब्द प्रयोग गरेको निक्लेमा म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। तर म एउटा इमान्दारी बाँचेको मान्छे हो, म इमान्दारी चाहन्छु।
हजुर सर।
मेरो बच्चालाई हो सरले जानी बुझी यसको बच्चालाई घाइते बनाउँछु भनेर हान्नु भएको होइन, तर अन्जानमा गल्ती भएको छ, मान्छेले गल्ती स्वीकार्नुपर्छ।
र गल्ती स्वीकार्ने अवस्थासम्म देखिएन होइन सर? भरत सर?
सर होइन, मेरो घरमा अहिले मेरो 75 वर्षको अशिक्षित बुवा हुनुहुन्छ, ताकि एउटा छिमेकी, एउटा गाउँको, एउटा समाजको बुद्धिजीवीको कर्तव्यले उहाँहरूले म नभए तापनि मेरो बच्चा अचानक आफ्नै कारणले बिमारी भए पनि हस्पिटलसम्म पुऱ्याएर मलाई एउटा असल छिमेकी, असल समाजसेवीको कर्तव्यले बाबु तपाईँको बच्चा यस्तो अवस्था थियो, हामीले यसरी पुऱ्याइयो, हामी ऋण कर्जा गरेर औषधि उपचारमा लाग्छौँ, तपाईँले चाहिँ भोलि आएर हामीलाई तिर्नुपर्ने हुन्छ भनेर भन्ने कर्तव्य उहाँहरूको बन्छ।
हजुर। हजुर।
र उहाँहरूले आफैले घाइते बनाएर पठाएको बच्चाको बारेमा एकपल्ट फोन गरेर सोध्नु भएको छैन। म फोन सम्पर्कमा भएको बच्चा मान्छेलाई, म एउटा अभिभावक हुँ, मलाई हजुरको बच्चाको बारेमा यस्तो छलफल गरियो भनेर एउटा जानकारी गराउनु भएको छैन।
र छोरी सोस्तिका कार्की अहिले कति वर्षकी भइन् सर?
अहिले 13 पुरा भएर 14मा लागि।
र हामीले अहिले भर्खरै हाम्रा दर्शक महानुभावहरूलाई भिडियो पनि देखाएका थिए छोरीको, तर स्पष्ट बोल्न सकिरहेको अवस्थामा छैनन्, टाउकोमा गम्भीर चोट लागेको हुनुपर्छ।
सर
हजुर
पहिला त उसले मान्छे चिन्थेन, अहिले चाहिँ बोल्छ, अहिले चाहिँ मान्छे चिन्ने गरेको छ।
हजुर हजुर।
अहिले मान्छे चिन्छन्, अहिले राम्रो बोल्छिन्, खाना पनि हल्का फुल्का खाने।
सुरुमा चाहिँ हजुर, सुरुको फेजमा बोल्नै नसक्ने अवस्थामा थिएन है सर?
पहिला त आइसियुमा थियो, मान्छे चिन्थेन, ऊ बोल्न पनि बोल्थेन ऊ।
र दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ हामी अहिले भर्खरै लाइभमा यो बिग अपरेसनमा छौँ। हामीसँग सोस्तिका कार्कीका बुबा साउदी अरबबाट, जहाँ 55 डिग्रीको घाममा काम गरिरहेका बुबा, एकदमै उहाँको साउन्ड, उहाँको आवाजले भनिरहेको छ पक्कै पनि आफ्नो छोरा छोरीको ममता कसलाई हुँदैन र त्यो टाढा समुद्र पारेको देशबाट बोल्दैछन्। बुबाको आवाज आँखाबाट हामी नदेखे पनि आँसु त्यो महसुस हामीलाई फिल भयो। र बर्दिया जिल्ला भरत कार्की अहिले हामीसँग उहाँ सोस्तिका कार्कीकै बुबा र 13 वर्षकी छोरी जो शिक्षकको कुटाईबाट स्कुल भन्नुभयो उहाँले, स्कुलको नाम धर्मज्योति माध्यमिक विद्यालय होइन सर? विद्यालय फुल त्यहाँको एड्रेस भन्नुभयो भने धर्मज्योति माध्यमिक विद्यालय कुन ठाउँमा सर?
यो मधुबन नगरपालिका धरमबस्ती गाउँ वार्ड नम्बर 9 मा पर्छ।
हजुर सर। र अब अहिले काठमाडौँमा कस्तो अवस्थामा छिन्, डाक्टरले के सुझाव दिनुभयो सर?
अहिले उसलाई राम्रो छ, टाउकोबाट 40 mm टिप निकालिएको छ, अवस्था अहिले ठिकै छ, बोल्ने खाने गर्छ, तर उसलाई दिसा पिसाब गराउने मान्छे अरू नै चाहिन्छ, दिसा पिसाब भइरहेको छैन।
हजुर हजुर
प्रत्येक 2-2 घन्टामा फिजिकल गर्नुपर्छ उसलाई, सायद ब्रेनको असर ला, उसको दाहिने हात दाहिने खुट्टा चलेको छैन, काम गरेको छैन, त्यो भएर प्रत्येक 2 घन्टामा फिजिकल गराउनु पर्ने आवश्यक छ।
हजुर।
तर मेरो एउटा 65 वर्षका आमामा त्यो क्षमता छैन ताकि उसलाई दिनुपर्ने सेवा दिन सक्नु भएन। र मैले त्यही विद्यालय परिवारसँग त्यो शिक्षकसँग फोन गरेर मलाई अरू केही चाहिएन, कमसेकम मेरो बच्चाको जीवन हो, एकजना मान्छे तलबमा भने खोज, बरु म पैसा बेर्छु, म टाढा छु, त्यहाँ पठाउनु पर्यो भन्दा पनि कसैले चाहिँ मेरो यत्रो भिडियो सबैले हेरेको होला, तर पनि कसैले मलाई कुनै जानकारी दिएका छैनन्। मैले आफ्नो नम्बर शुद्ध पेस गरेको छु भिडियोमा पनि, तर कुनै किसिमको मलाई जानकारी दिएको छैन उनीहरूबाट।
सर, यो अब छोरी को टाउकोमा गम्भीर घाइते, अब दाहिने खुट्टा हात पनि एकदमै नचल्ने अवस्थामा, पक्कै पनि यो यसको जिम्मेवारी लिनु पर्दैन, अब स्कुलले लाग्दैन तपाईँलाई? अब भोलि फ्युचरको कुरो छ, अब छोरी अहिले नै कम्प्लिटली ठिक भयो भन्ने अवस्थामा त छैनन् नि, होइन?
अब यो त होइन, एउटा सिधा हिसाबको कुरा गर्दाखेरि पनि कसैले चाहिँ कसैको कुनै पनि चिज कुनै वस्तु लिएर बिगारियो भने पनि उसले बनाउनु पर्छ भने यो त मान्छेको जीवन हो।
हजुर
उहाँहरूबाट गल्ती भएको छ, मैले जानेर एउटा दुश्मनी कारण हिर्काएको पनि छैन, एउटा जग्गामा गल्ती भएको छ, तर उहाँहरूले यो गल्ती स्वीकार्नुपर्छ र मेरो बच्चाको औषधि उपचार गराउनुपर्छ होइन। ठिक छ, मैले पनि यो घमण्ड गर्दिनँ, म पनि 55 डिग्री गर्मीमा चाहिँ म यो साउदी अरबमा मरेको छु र मेरो पनि कर्तव्य बचाइ भएको कारण, त्यो गाउँको एउटा समाजमा बसेको कारण मैले पनि उहाँहरूको दुःखमा साथ दिनुपर्छ अनि उहाँहरूले मेरो दुःखमा साथ दिनुपर्छ। उहाँहरूले मेरो बच्चाको उपचार गर्नुपर्छ, त्यसमा म पनि लागि मेली गर्छु होइन।
हजुर।
तर उहाँहरू यस्तो चुप लागेर
र कुनै त्यस्तो तपाईँको दुश्मनी पहिले त्यस्तो शिक्षकसँगको कुनै त्यस्तो तपाईँबिच डिस्टर्ब थियो कि पहिले, त्यो गर्दा तपाईँको छोराछोरी माथि त्यस्तो पनि थिएन है?
थिएन सर। शिक्षकसँग मेरो कुनै त्यस्तो
हजुर।
शिक्षकहरूसँग मेरो कुनै किसिमको दुश्मनी थिएन, तर त्यहाँ त्यो ठाउँमा भनेको म बारम्बार रूपमा अन्यायमा पर्दै आएको हो, त्यो स्पष्ट छ।
यदि दुश्मनी थिएन भने अन्जानमा भएको हो, कक्षा कोठामा यो यो गर्दै गर्दा, यो यो गतिविधि गर्दै गर्दा या होमवर्क गर्नु भएन, गृह कार्य गर्नु भएन, त्यो कारणले हो, मैले हान्न खोजेको त होइन तर अन्जानमा लाग्यो भनेर तपाईँसँग पर्सनली फोन कन्ट्याक्टसम्म गर्नुभएको छैन भने कतिको उहाँ गैर जिम्मेवारी हुनुहुन्छ भन्ने कुरा त यहीँबाट स्पष्ट हुन्छ नि सर।
र अब होइन, मैले अब हेर्नुहोस् सर, मेरो बच्चाले आएर घरमा आएर मेरो अभिभावकलाई मलाई सरले पिट्नुभयो भनेको पनि होइन। किन मेरो बच्चा अचानक बिमार, मेरो बच्चा अलरेडी पहिला मेरो बच्चा मुटु रोगी छ, मैले झुट बोल्ने कुरा हुँदैन।
हजुर
मैले पुरै शिक्षकहरूलाई सर योसँग गर्नु होला, मेरो बच्चा यस्तो रोगी छ भनेर मैले पूर्व अवगत गराएको पनि छु त्यो स्कुलमा, र प्रत्येक शिक्षकलाई थाहा छ बच्चा उसको मुटुको बिमारी हो भनेर त्यहाँ प्रत्येक गाउँवासीदेखि लिएर शिक्षकको सबैलाई थाहा छ, मैले जानकारी गराएको थिएँ।
हजुर हजुर
र मेरो बच्चाले अचानक बिमारी भएर जिल्ला बर्दिया गुलरिया हस्पिटलमा लाँदाखेरि तपाईँको बच्चा मुटु रोगी हो, त्यो तपाईँले सम्बन्धित ठाउँमा लानुहोस् भनेर हामीले नेपालगञ्ज गयो। नेपालगञ्ज लगेपछि त्यहाँ मेरो बच्चा आइसियु रुममा पऱ्यो। आइसियु रुममा पऱ्यो खबर पाउन साथ विशाल सिग्देल उहाँ पुग्नु भएको छ।
हजुर
उहाँ पुगेर के गर्ने, मैले हानेको होइन, अब जान जान मैले उद्घोषण गराएको हुँ भनेर उहाँको मुखबाट स्वीकार पनि भएको छ। र त्यहाँ जहाँसम्म विचारमा हो त्यहाँ म एकपटक होइन, म धेरै पटक अन्याय परेको थिएँ। र मेरो बुवा सिधा सादा हुनाले म बचपनदेखि त्यो ठाउँमा चाहिँ विभिन्न चाहिँ चोटहरू सहँदै आएको हो। त्यही थाहा पाएर त्यहाँका गाउँमा जो अहिले चाहिँ बुद्धिजीवीहरू छन् उनीहरूले भनेर यसले के गर्न सक्छ, एउटा यो गरिब हो भनेर भन्ने हिसाबले उनीहरूले मेरो बच्चाको एउटा मूल्य गरेर कस्तो किसिमको कागज बनाएको त्यो मलाई थाहा छैन। त्यो कागजको जानकारी माग्दा मैले जानकारी पाएको छैन। र अहिले उनीहरूले केही कुनै किसिमको चाल गरेको छैनन्। अहिले पछिमा मेरो एउटा 65 वर्षको मम्मी बिमारीसँग हुनुहुन्छ। मेरो घरमा सानोहरू दुईटा, एउटा नानी एउटा बाबु पनि छ।
हजुर
75 वर्षको वृद्ध अवस्थाको बुवा हुनुहुन्छ। तर सर एउटा कुरा मैले सिधा जानेको कुरा, एउटा म धेरै नपढ्दा पनि मानिस भएर जन्मेपछि मानवताको नाता सबैसँग जोडिएको हुन्छ र रगतको नाता होइन विश्वासको नाता ठुलो हुन्छ। तर यहाँ मानवता किन देखाइएन?
हजुर
यहाँ मानवता किन देखाइएन? मैले पनि उहाँहरूलाई सिधै आरोप गरेर मेरो बच्चालाई तिमीले उपचार गर्नुपर्छ, मेरो गोरुको 12 टका भनेर घमण्ड देखाएको छैन। ठिक छ, हामीसँग आर्थिक स्थिति कमजोर छ। आजभोलि विभिन्न सङ्घ संस्थाहरू विभिन्न कार्यक्रमहरूबाट चाहिँ सहयोगबाट मान्छेहरू कता कता ब्लड मनी तिर्न नसकेका मान्छे विदेशबाट उद्धार भएका छन् भने म त यही गाउँमा जन्मेको हो। हजुरको दुःखमा हिजोको दिन मैले चाहिँ कुनै साथ दिएको थिएँ भने आज मेरो दुःखमा तपाईँहरू साथ दिनुहोस्। तपाईँहरूसँग छैन, हामी चन्दा सङ्कलन गरौँ, मेरो आर्थिक स्थिति तपाईँलाई थाहा छ, म यही गाउँमा जन्मेर हुर्केको मान्छे हो भनेर मैले उहाँसँग एउटा सहयोगको अपेक्षा हात फैलाउँदाखेरि पनि उहाँहरूले मलाई सहयोग गर्नु तयार हुनु भएको छैन कि।
हजुर।
मेन कुरा म यो देख्छु कि सहयोग गर्नु तयार हुनु भएको छैन। एउटा गाउँ समाजमा बसेको फाइदा यही हो त मलाई।
भरत सर, अब धेरै हामी पुनः तपाईँलाई अनुरोध गर्दछौँ कि पिट्ने शिक्षकको नाम के हो भनेर यहाँ धेरैले कमेन्टमा पनि लेखेका छन्। तपाईँले भनिदिनु भयो भने म पुनः दोहोऱ्याउन पटक पटक दोहोऱ्याउन सकौँ। हजुर।
शिक्षकको नाम विशाल सिग्देल,
विशाल
व्यवस्थापन समितिको अध्यक्ष विशाल सिग्देल पिट्ने शिक्षकको नाम हो। प्रधान अध्यापकको नाम मोहन सिंह थापा, मेरो वार्ड अध्यक्षको नाम दिल्ली खनाल र स्कुल व्यवस्था समितिको अध्यक्षको नाम टङ्क प्रसाद पौडेल।
हजुर, म सर के अरे पिट्ने शिक्षकको नाम भन्नुहोस् त सर।
शिक्षक विशाल सिग्देल हो।
विशाल सिग्देल है, विशाल सिग्देल है सर।
हजुर हजुर,
दर्शक महानुभावहरू, हामीसँग अहिले साउदी अरबबाट भरत कार्की हुनुहुन्छ र उहाँकी छोरी टिचिङ हस्पिटलमा उपचारका लागि टिचिङ हस्पिटलमा हुनुहुन्छ। टाउकोमा गम्भीर चोट लागेको छ। पक्कै पनि उहाँको धेरै कुराहरू सुनियो, हामीले भरत सरको कुरा सुन्यौँ, भरत कार्की सरको कुरा सुन्यौँ। त्यहाँ पनि गाउँमा पनि एउटा गरिब पहुँच नभएको व्यक्ति भएपछि सबैले हेप्दो रहेछ, सबैले तल पार्दो रहेछ, आफ्नो मनोमानी ढङ्गले निर्णयहरू गरिँदा रहेछन्। तर यी घटनाहरू पहिला पनि हामीले धेरैचोटि सुनिसक्यौँ, तर यो घटना आजकोले हामीलाई मनमा छोएको छ। भरत सर, हामी फलोअप गर्नेछौँ र जानकारीका लागि धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ सर? भरत सर, हेलो। र उहाँ हुनुहुन्छ सोस्तिका कार्कीका बुबा भरत कार्की, साउदी अरबबाट। 13 वर्षकी छोरीको टाउकोमा गम्भीर चोट लागेको, जसले गर्दा एक महिना भइसक्यो। भरत सर।
कानुनभन्दा बाहिर गएर कुनै कुरा गरेको छैन।
हजुर सर, सुनिरहनु भएको छ सर?
बाहिर मेरो।
वेस्ट नेपालको बिग अपरेसनमा तपाईँ अहिले हुनुहुन्छ एसबी ताम्राकारको साथमा र हामी यस्ता खोजमूलक यस्ता समाजमा घटेका घटनाहरूलाई सिधा लाइभ मार्फत सम्बन्धित पक्षको त्यो ज्यादती, त्यो घमण्डतालाई हामी पर्दाफास गर्ने काम गरिरहेका छौँ। तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरू जो विश्वभरबाट हेरिराख्नु भएको छ, तपाईँको सहयोग सुझावको पनि हामीलाई जरुरत पर्दछ र त्यसका लागि तपाईँले voicenepal@gmail.com सुझाव दिन सक्नुहुनेछ। त्यसै गरी sbtamrakar.voicenepal@gmail.com पनि तपाईँले सुझाव दिन सक्नुहुनेछ र भोइस नेपालका देश तथा विश्वका न्युजहरू एकैसाथ हेर्नका लागि www.voicenepal गर्न खोजिराख्नु भएको छ। तर किन सर, अन्त्यमा के भन्न चाहनुहुन्छ सर दस तपाईँलाई? हेलो, र हामी पुनः फलोअप गर्नेछौँ र यो घटनालाई पनि फलोअप गर्नेछौँ। सम्बन्धित निकाय समक्ष यो घटना पुगोस् भन्ने हाम्रो मुख्य उद्देश्य, यो कार्यक्रमको उद्देश्य पनि त्यही हो। र हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।